क्रिकेटर सन्दीप लामिछानेले पाए सफाई, फैसलालाई सम्मान गरेर अघि बढ्ने क्रिकेटर सन्दीप लामिछानेको प्रतिक्रिया। क्यानले गर्यो सन्दीप लामिछानेको निलम्बन फुकुवा, प्रमाणित भ्रष्टाचारीले संसदमा नारा लगाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। गगनको अभिव्यक्तिमा सभामुखलाई के भन्या त्यो भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको अभिव्यक्तिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। गृहबन्धुबारे सर्वोच्चको फैसलामा ओलीले उठाए प्रश्न। संसदमा काङ्ग्रेसको बकवास सुनिरहन तयार नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले मदन आश्रित स्मृति सभा गर्ने। सुदूरपश्चिममा एमाले मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर सरकारमा नजाने। बागमतीमा बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिन मन्त्रालय फुटाइँदै। जनता समाजवादी पार्टी नेपाल अशोक राईको पार्टी दर्ता यथास्थितिमा राख्न सर्वोच्चको आदेश। एकीकृत समाजवादीमा 21 सदस्यीय पदाधिकारी बनाउने प्रस्ताव। घनश्याम भूषालको प्रस्ताव। प्रगतिशील संसदवाद उत्पादनसँग जोडिएको भ्रष्टाचार मुक्त पार्टी बनाउने। मुगुको पाटनमा यार्सा टिप्न पुगेकाको दुर्घटना बीमा गरिने। प्यास एकमा महिनाभित्र पुनः मतगणना, काङ्ग्रेसमा आशंका, जोशी उत्साहित। सडक सुरक्षा सम्बन्धी सार्वजनिक महत्वको प्रस्ताव संसदमा दर्ता। त्रिवी सेवा आयोगको 4 दिनसम्म बढेको शेयर बजार बुधबार 9 अङ्क भन्दा धेरैले घट्यो। सिङ्गापुरमा 20 वर्ष शासन गरेका प्रधानमन्त्री ली बुधबारदेखि पदबाट विदा भए। पाकिस्तानले सबै सरकारी कम्पनीलाई निजीकरण गर्ने। न्युज क्लिकका प्रधान सम्पादक पुकार यस्तालाई रिहा गर्न भारतको सर्वोच्च अदालतको आदेश। दिपेन्द्र सिंह ऐरी T20 allrounder वरीयताको शीर्ष 10 स्थानमा। लगातार तेस्रो जितसहित एपीएफ एक खेल अघि नै फाइनलमा प्रवेश। ललितपुर मेयर्स कप क्रिकेटमा बागमतीको पहिलो जित। र समाचारको अन्त्यमा प्रस्तुत गर्नेछौँ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत रहेर आज हामी गर्मीयाममा कस्तो पेय पदार्थ पिउने भन्ने बारेमा सामग्री प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टीको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2081 साल जेठको 3 गते बिहिबार, मे 16 तारिक 2024 वैशाख शुक्ल अष्टमी, सीता जयन्ती, गोरखकाली पूजा। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। बलात्कार मुद्दामा सन्दीप लामिछानेले सफाई पाएको प्रसङ्गबाट। क्रिकेटर सन्दीप लामिछानेले बलात्कारको मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु प्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई सफाई दिएको प्रवक्ता विमल पराजुलीले जानकारी दिनुभयो। जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टिएको छ, उहाँले भन्नुभयो। सन्दीपले पूर्ण रूपमा सफाई पाउनु भएको छ। जिल्ला अदालतले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गरी 8 वर्ष कैद र 5 लाख जरिवाना गर्ने फैसला गरेको थियो। फैसला गर्ने न्यायाधीशहरूको राय किताबमा जिल्लाको फैसला उल्टाउने विषय मात्रै उल्लेख भएको भन्दै प्रवक्ता पराजुलीले सफाई दिनुको आधार र कारणबारे पूर्ण पाठमा मात्रै विस्तृत विवरण खुल्ने जानकारी दिनुभयो। जिल्ला अदालतमा जस्तै फैसलाको संक्षिप्त आदेश भएन, अब यसबारेको विस्तृत विवरण पूरा पाठ आएपछि मात्रै थाहा होला, उहाँले भन्नुभयो। 2079 साल भदौ 5मा सिनामङ्गल स्थित एक होटलमा राखी बलात्कार गरेको लामिछाने विरुद्ध पीडित गौशाला 26ले भदौ 21मा जाहेरी दिएकी थिइन्। बन्द प्रशिक्षणमा रहेका सन्दीपले ताहाचल स्थित हायत प्यालेस होटलबाट निस्केर गौशाला 26लाई नगरकोट लगेका थिए। त्यहाँबाट फर्किएर सिनामङ्गल स्थित एक होटलमा बसेका थिए। त्यही बलात्कार गरेको पीडितले बताएकी छन्। उजुरी पर्दा क्रिकेट खेलका क्रममा विदेशमा रहेका सन्दीप नेपाल नआएपछि प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गर्यो। 20 असोजमा नेपाल आएका सन्दीप विमानस्थलबाटै पक्राउ परे। जिल्लाले पूर्वपक्षका लागि थुनामा पठायो, तर उच्च अदालत पाटनले पुस 29मा 20 लाख धरोटीमा छाड्यो। त्यसबेला उच्चले विदेश जान रोक लगाएको थियो, तर सर्वोच्च अदालतले उच्चको त्यो बन्देजात्मक व्यवस्था फुकुवा गरेपछि उनले नेपाल बाहिर गएर अन्तर्राष्ट्रिय क्रिकेट समेत खेले। जिल्ला अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएपछि भने सन्दीपले नेपालबाट खेलेनन्। लामो सुनवाई प्रक्रिया गरेपछि जिल्ला अदालतले पुस 13 2080मा सन्दीपलाई दोषी ठहर गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले पीडितको दाजुले दिएको जारी दरखास्त, सन्दीप लामिछानेको बयान, विभिन्न व्यक्तिहरूको घटना विवरण कागज, निजहरूको बकपत्र लगायत सीसीटीभी फुटेजबाट सन्दीप दोषी देखिएको निष्कर्ष निकालेको थियो। नगरकोट गएदेखि सिनामङ्गलको होटलमा एकै ठाउँमा बसेको स्वीकार गरेका सन्दीपले बलात्कार आरोप पनि अस्वीकार गरेका थिए। पीडितले आफूमाथि बलात्कार भएको भनेको र त्यो दिन सन्दीपको क्रियाकलाप समेतलाई विचार गर्दा उनी र गौशाला 26 का बीचमा करणी भएको देखिएको भन्दै जिल्ला अदालतले त्यसलाई सहमतिको भन्न नमिल्ने निष्कर्ष निकालेको थियो। यद्यपि न्यायाधीश ढकालले पीडितलाई नाबालिका भन्न नमिल्ने राय लेखेका थिए। घटनाका दिन पीडितको उमेर 18 वर्ष पुगिसकेको भन्दै उनले नाबालिका बलात्कार भने स्वीकार गरेनन्। आरोपपत्रमा पीडित 16 वर्षभन्दा माथि तर 18 वर्षभन्दा मुनिको किशोरी भएकाले 10 वर्षदेखि 12 वर्षसम्मको सजाय हुनुपर्ने माग दाबी थियो। न्यायाधीश ढकालले पीडितलाई नाबालिका भन्न नमिल्ने ठहरसहित सन्दीपलाई 8 वर्ष जेल सजाय सुनायो। पीडित गौशाला 26लाई 5 लाख रुपियाँ क्षतिपूर्ति भराउने समेत आदेश दिएको थियो। त्यसविरुद्ध सन्दीपले हालेको पुनरावेदनमा उच्च अदालतले उनलाई सफाई दिएको छ। यसैबीच बलात्कार मुद्दामा सफाई पाएका क्रिकेटर सन्दीप लामिछानेले अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्ने बताएका छन्। उच्च अदालत पाटनले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई सफाई दिएको छ। सफाई पाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सन्दीपले आफूलाई फसाएर दोषी करार गरिएको जानकारी दिएका छन्। पहिलादेखि नै आफूले निर्दोष भएको जिकिर गरेको स्मरण गर्दै उनले भने, धेरै तरिकाले फसाएर नभएको आरोपको दोषी करार गरिएको थियो। फाइनल्ली यहाँ आइपुगेका छौँ। जिल्ला अदालतको फैसलालाई सम्मान गरेको भन्दै उनले उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्ने बताए। आफूलाई साथ दिने सबैलाई धन्यवाद दिँदै सन्दीपले भने, जति हुन सक्छ आगामी दिनमा प्रयास गर्नेछु। जहाँ मैले पुर्याएको थिएँ त्यसभन्दा पनि माथि पुर्याउन मेरो हर प्रयास जारी रहनेछ, उनले भनेका छन्। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिए लगत्तै क्यानले उनको निलम्बन पनि फुकुवा गरेको हो। निलम्बन फुकुवा भएसँगै लामिछानेले सबै प्रकारका घरेलु तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन पाउने भएका छन्। अध्यक्ष चतुरबहादुर चन्दले बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएकाले अन्तर्राष्ट्रिय र घरेलु सबै प्रकारको क्रिकेट गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराएका छन्।